गत 23 र 24 भदौको जेनजी विद्रोहले नेपाली राजनीतिमा ठूलै भूकम्प गयो, जसले तत्कालीन सत्ता मात्रै पल्टिएन, सडकबाट उठेको युवाको आक्रोश, पुराना दलप्रति बढ्दो असन्तुष्टि र नेतृत्व फेरबदलको सामूहिक हुटुटीले अहिले मुलुकभर नयाँ राजनीतिक दलहरू उमारिन थालेका छन्। कलाकारदेखि जेनजी अगुवा र सामाजिक अभियन्तासम्म राजनीति प्रवेशको लहर सुरु भएको छ। उनीहरूको आगमन केवल लोकप्रियताका लागि गरिएको स्टन्ट मात्र हो कि दीर्घकालीन नीतिगत सुधार, पेसागत क्षेत्रका समस्याको समाधान र नागरिक अधिकारका मुद्दामा प्रत्यक्ष हस्तक्षेप गर्ने उद्देश्यमा आधारित हो। चाँडै आगामी समयले देखाउने नै छ। प्रतिनिधि सभा निर्वाचन 21 फागुनमा हुने घोषणा भइसकेको छ। दल दर्तासहित नयाँ राजनीतिक दलहरूमा उत्सुकता देखिन्छ। त्यस्तै नयाँ पुराना राजनीतिक दलहरूमा निकै चहलपहल पनि देखिन थालेको छ। तथापि विघटित संसदका ठूला दल कांग्रेसका केही नेता र सिंगो एमाले निर्वाचन हुनेमा आशंका व्यक्त गरिरहेका छन्। यसले देखिन्छ पुराना दलहरूले आफ्नो वर्चस्व जोगाउने दाउपेच अपनाइरहेका छन्। अर्कोतिर नयाँ दलहरू जनतामा बढ्दै गएको असन्तुष्टि र निराशाको उपयोग गर्न खुट्टा मजबुत गर्न खोजिरहेका छन्। हुन पनि नेपालको राजनीतिक इतिहास हेर्दा कुनै पनि आन्दोलन वा क्रान्तिको लगत्तै उभिएको शक्ति त्यसपछि हुने चुनावमा जनताले अनुमोदन गरेको उदाहरणहरू कम छैनन्। शान्ति सम्झौतापछि माओवादीमा देखिएको त्यो प्रभुत्वलाई पनि यसैको उदाहरण मान्न सकिन्छ। त्यसैले पनि हुन सक्छ जेनजी आन्दोलनपछि बनेका नयाँ राजनीतिक संरचनाहरू अहिले सबैको विशेष चासोको विषय बनेका छन्। यिनै परिवेशबीच केही दिन अघि ऊर्जा मन्त्री कुलमान घिसिङको भनिएको र उनकै उपस्थितिमा उज्यालो नेपाल पार्टी घोषणा गरियो। पार्टीको घोषणा मञ्चमा अभिनेत्री रिमा विश्वकर्मा विशेष रूपमा चर्चाको केन्द्रमा परिन्। सारीमा सजिएर उपस्थित भएकी रिमा पार्टीको केन्द्रीय सदस्यका रूपमा देखिन् र उनले घोषणा पत्र समेत पढेर सुनाइन्। त्यहाँ राजनीतिक मञ्चमा प्रवेश गर्नुअघि रिमा राम्रै पूर्व तयारी गरेर आएको देखिन्थ्यो। उनी आफ्नो आगमनलाई कलाकारको रहरका रूपमा नभई प्रणालीगत समस्या समाधानको दीर्घ यात्रा गर्दैछु भन्दै बताइरहेकी छन्। अहिलेको राजनीतिप्रति युवामा बढेको वितृष्णा, जेनजीको विद्रोही भावना र पुराना नेताको प्रवृत्तिप्रति उनले कडा आलोचना पनि गरिन्। उनको भाषण पुराना पुस्ताको एकछत्र शासन समाप्त हुनै पर्नेमा केन्द्रित रह्यो।
आज देशले जवाफदेही नेतृत्व खोजिरहेको छ। देशको प्रधानमन्त्री जस्तो गरिमामय पोस्टमा बसेर गोली चलाउने आदेश कसले दियो मलाई थाहा छैन भन्ने जस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने नेता अब यो देशलाई चाहिँदैन। उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यको रूपमा उभिरहँदा म यहाँहरूमा एउटा प्रण गर्न चाहन्छु। म निष्ठाको राजनीति गर्नेछु, इमान्दारिताको राजनीति गर्नेछु। हामी यहाँ प्रतिशोधको होइन, परिवर्तनको राजनीति गर्न आएका छौँ।
रिमाले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसहित कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताको पनि आलोचना गरिन्। देश बनाउँछु भन्दा भन्दै दशकौं बिताएर उनीहरूले कुनै नतिजा नदिएको रिमाको आरोप छ। अब भाषण नभएर काम चाहिएको उनको तर्क छ।
20औं 30औं वर्षदेखि राज गरेकाहरू अझै पनि अब म यो देश बनाउँछु भनिरहेका छन्। भ्रष्टाचारीहरू अब चाहिँ म देश विकास गर्छु भनिरहेका छन्। अझै पनि उनीहरूको कुरा पत्याउने हो भने तपाईँ र हामीले आफूलाई मानिस नभने हुन्छ। जनावरहरू मध्येमा सुविवेक र चेतनाले निर्णय गर्न सक्ने भएर नै मानिसलाई सर्वश्रेष्ठ प्राणी भनेको हो। अब पनि हामीले स्वविवेक प्रयोग नगर्ने, दलको वाद र विवादमा अल्झिरहने हो भने हामीले घर छोडेर गोठमा बस्न गए हुन्छ, चौरमा चढ्न गए हुन्छ।
पुराना नेताको खरो आलोचना गरिरहँदा कुलमान घिसिङको भने उनले प्रशंसा गर्न बाँकी राखिनन्। उनले घिसिङको उदाहरण दिँदै जसरी लोडसेडिङ अन्त्य गरेर देशमा उज्यालो छायो, त्यसै गरी आफूहरूको राजनीतिबाट जनताको जीवनमा पनि उज्यालो ल्याइदिने अभियान यसै पार्टीबाट गरिएको बताइन्।
यो अभियान यो देशलाई माया गर्ने हरेक नेपालीको हो। यदि अझै पनि तपाईँ सक्रिय राजनीतिमा आउँ कि नआउँ भन्ने दुविधामा बाँचिरहनु भएको छ भने म यसै मञ्चमा उभिएर यहाँहरूलाई आह्वान गर्न चाहन्छु, ढिला भइसक्यो। सक्रिय राजनीतिमा आउनको लागि उपयुक्त समय आज र अहिले नै हो। हुन त
रिमाको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा पनि राम्रै स्थान पाएको छ। कतिपयले यसलाई चर्चाको लागि प्रयोग गरिएको रणनीतिसम्म पनि भने। तथापि रिमाले युवाको मनको भावना बोलेकी छन्। उनी अब केवल टेलिभिजन स्क्रिप्ट पढ्ने प्रस्तोता मात्र नभई आफ्नो विचार, स्वभाव र अध्ययन विश्लेषण गर्न सक्ने स्पष्ट वक्ताका रूपमा पनि पुनः उभिएकी छन्। रिमाको राजनीतिक प्रवेशलाई कतिपयले प्रेरणाको रूपमा लिएका छन् भने कतिपयले उनको पहिरनदेखि उनले दिएको प्रस्तुतिलाई ट्रोल पनि बनाएका छन्। त्यति मात्र होइन, गायिका ज्योति मगरले रिमाप्रति कटाक्ष गर्दै रिमाको नाम नलिइकनै सामाजिक सञ्जाल मार्फत म पनि पार्टी प्रवेश गरौँ भनेको प्रोग्रामको व्यस्तताले अलि भ्याइएन, इन्दिरा गान्धीको टाइपको नयाँ साडी सिलाउनै भ्याइएन भन्दै रिमा लक्षित कटाक्ष पोखिन्। त्यस्तै कतिपयले उनले फिल्म क्षेत्रमा काम पाउनै छोडेपछि राजनीतिमा आउन लागेको भन्दै ट्रोल पनि गरिरहेका छन्। तर रिमाले भने सामाजिक सञ्जालबाटै बालेन शाहलाई लुसिफरको रूपमा चित्रण गरिनु, रवि लामिछानेको खेदो खनिनु, विपक्षी दल र नेताको चरित्र हत्या गर्ने, बदनाम गराउन र जनतामा अविश्वास जगाउन निरन्तर प्रयास गर्नेहरूले अहिले आफू विरुद्ध पनि त्यही प्रयास भइरहेको स्पष्ट पारेकी छन्। रिमा विरुद्ध आलोचना र ट्रोल गर्नेहरू मात्रै छैनन्, उनको समर्थन र हौसलामा विभिन्न महिला अभियन्तादेखि कला क्षेत्रका धेरै व्यक्तिहरूले प्रशंसा र शुभकामना पनि दिइरहेका छन्। अहिलेसम्मका नेताको काम र उनीहरूप्रति भइरहेका व्यवहार हेर्दा कलाकारिता क्षेत्रमा रिमाले जति मात्रामा फ्यानको ताली र प्रशंसा पाइरहेकी छन्, अबको राजनीतिक यात्रामा गाली, ट्रोल र चरित्र हत्याको शिकार पनि भोग्नुपर्ने हुन सक्छ। रिमाको राजनीति प्रवेशले वर्तमान नेपाली राजनीतिको मनोविज्ञानलाई पनि झल्काउँछ। जनता निराश छन्, परम्परागत पार्टीहरू कमजोर छन्, वृद्ध नेतृत्वप्रति वितृष्णा बढ्दो छ। यस्तो बेलामा हालसम्म कुलमानको कामको जनविश्वास र रिमा जस्ता लोकप्रिय अनुहारको संयोगले धेरै आशावादी पनि देखिन सक्छन्। तर यो चमकका बीच कैयौं प्रश्नहरू पनि छन्। अर्कै क्षेत्रमा लोकप्रिय बनिसकेकी रिमा अब राजनीतिमा केवल प्रतीकात्मक उपस्थितिमा सीमित रहन्छन् कि दीर्घकालीन राजनीति यात्रा गर्न दृढ होलिन् अनि नयाँ दलहरूको भिडले राजनीति स्थायित्व पुर्याउन सक्ला भन्ने प्रश्नहरू पनि छन्। जेनजी विद्रोहपछिको राजनीतिक वातावरणले जनता अब पुराना दललाई विश्वास गर्न तयार छैन भन्ने प्रश्न देखाएको छ। युवाले तत्काल नतिजा, पारदर्शिता र जवाफदेहिता खोजिरहेको बेला रिमा र रिमा जस्तै युवाको राजनीति कति सार्थक हुनेछ त्यो भने आगामी समयले देखाउँदै जानेछ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।